जनताको सवाल विथ नवराज धानुक। नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म जनताको सवाल लिएर उपस्थित भइसकेको छु नवराज धानुक र तपाईँ यतिखेर हामीलाई दिनेश खबरमा हेर्दै हुनुहुन्छ र दिनेश खबरमा हामीले जनताको सवालको यो अर्को एपिसोड लिएर आएका छौँ र आज हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 8मा हुँदै गरेको यो दुर्गा जात, जो चाहिँ पहाडतिर चाहिँ जातहरू, मेलाहरू, खास गरी विभिन्न यस्ता पर्वहरूका अवसरमा चाहिँ यस्तो जातहरू हुने गर्छ र खास गरी पहाडबाट तराई झरेसँगै खास गरी हाम्रा सुदूरपश्चिमेलीहरू होस् या भनौँ जुनसुकै ठाउँबाट यहाँ आउनेहरू यो जातहरूमा चाहिँ रमाउने गरेको हामी देख्न सक्छौँ। यसको धार्मिक महत्त्व आफ्नो ठाउँमा छ, तर यसले एउटा भनौँ न सद्भावको रूपमा, एउटा आत्मीयको रूपमा र यो दुर्गा जातले वास्तवमै एउटै थलोमा चाहिँ भेट गराउने बडो एउटा यो पर्वको रूपमा चाहिँ हामी हेर्न सक्छौँ। सप्ताहसँगै यतिखेर दुर्गा जात यो नवदुर्गा मन्दिरमा चाहिँ भइरहेको छ। अब यस विषयमा रहेर खास गरी यो नवदुर्गा जात कति वर्षदेखि हुँदैछ, यसका विशेषताका विषयमा, यसको महत्त्वको विषयमा र यो दुर्गा जातका केही सारगर्भित कुराहरू र केही धार्मिक कुराहरू, हरेक विषयवस्तु यहाँहरूको माझमा आजको यो जनताको सवालमा दिँदैछौँ, पस्किँदैछौँ। तसर्थ कार्यक्रम हेर्दै गर्नुपर्ने हुन्छ यहाँहरूले। र आजको यो जनताको सवाल अब तपाईँहरूलाई सबैलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब हामी जाततिर तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ र त्यहाँ आएका विभिन्न व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्छौँ। कार्यक्रम हेर्दै गर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी दिनेश खबरको यो जनताको सवालमा छौँ र आजको यो जनताको सवालमा हामी यतिखेर धनगढी उपमहानगरपालिका वडा नम्बर 8मा यो नवदुर्गा मन्दिरको प्राङ्गणमा छौँ र यहाँ चाहिँ वर्षेनी सप्ताह लगाइने, आठौँ दिनमा चाहिँ रतेली खेलिने र त्यसपछि चाहिँ दुर्गा जात लगाउँदै आएको लामो इतिहास छ। खास गरी 2052 सालदेखि यो काम हुँदै गरेको रहेछ, यहाँ आउँदा देखियो। र वास्तवमा यो मन्दिर तपाईँहरू देख्न सक्नुहुन्छ, नवदुर्गा मन्दिरको यहाँनिर प्राङ्गणमै बसेर हामी यसका केही सकारात्मक कुराहरू, केही यसका विशेषताका कुराहरू र यसका महत्त्वका विषयमा कुराकानी गर्छौँ। यहाँहरूले केही झलक पनि देखिसक्नु भएको छ। वास्तवमै सुदूरपश्चिम हरेक हिसाबले चाहिँ भनौँ न समृद्ध छ, धनी छ, हामीसँग अथाह सम्पत्ति छन्। खास गरी मठ मन्दिरका कुरा गरौँ या भनौँ यस्ता जातहरू छन् जो हाम्रो धार्मिक रूपमा चाहिँ यी जातहरूले हामीलाई यति एक सूत्र बनाएर बाँधेर राखेको छ। तसर्थ यो जातका केही विशेषताका विषयमा हामी कुराकानी गर्दैछौँ। एकजना यहाँका पुजारी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्ते, यहाँलाई स्वागत छ दिनेश खबरको जनताको सवालमा।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम सत्यराज अवस्थी हो। म अहिले फिलहाल यतै धनगढी चौरातिर बस्छु। विशेष हजुरले जातको बारेमा जान्ने विषय राख्नुभयो जुन यो खास यदि धनगढी गाउँको विषय नवदुर्गा मन्दिरको विषय गर्ने हो भने 2051 सालमा यसको शिलान्यास भएको हो। त्यसपछि 2054देखि लगातार प्रतिवर्ष उद्घाटन भएर नित्य जात्रा भइरहेको छ अहिलेसम्म।
र अहिलेको यो विशेष कार्यकालमा जो भइरहेको छ, श्री देवराज जोशीजीको कार्यकाल अहिले उहाँको अध्यक्षतामा चलिरहेको छ। यो समयमा जात्राको विशेष अझै महत्त्व के देखिरहेको छ भने यस वर्ष 25 वर्ष पूर्ण भएको यो कार्य निरन्तरतापूर्वक अगाडि बढिरहेको छ र अहिलेको यहाँको कार्यकालमा रजत जयन्ती भनेर पनि हिजो मनाइयो जुन जात्राको विषयमा। र यो भगवतीको विशेष आराधकको जुन कुनै रात्रिमा पनि यदि भगवतीको आराधना गरिन्छ भने त्यसैलाई नै जात्रा भनेर भनिन्छ।
अब एउटा कुरा अवस्थी सर, मलाई एउटा कुरा यहाँले भन्नु, नवदुर्गा मन्दिरकै प्राङ्गणमा हामी छौँ।
हजुर।
नवदुर्गा मन्दिर र नवदुर्गा जात, यसको के साइनो छ, के सम्बन्ध छ?
हजुर, हजुर, जहाँ नवदुर्गा भनेपछि एकदम भगवानको भक्तिको आराधक सूचक हो। कुनै पनि कार्य गर्नुको लागि हाम्रो जीवनमा 9 चिज हुनुपर्ने अत्यन्त आवश्यक छ। जस्तै हाम्रो मनुष्य शरीर छ, यसमा पनि 9वटा मात्रै द्वार छन्। हजुरले यदि ध्यानले हेर्नुभयो भने यो 9वटाको विशेष संसारमा महत्त्व वैज्ञानिक कारण पनि रहेको कारणले नवदुर्गा र यो जातको विशेष सम्बन्ध भगवतीको आपसी सम्बन्ध र कुनै तिथि मितिको आधारमा मिलेको एउटा शास्त्रको वचन भएको कारणले नवदुर्गा र जात्राको समय एकदम जुड्ने जुन कार्य यो पक्षमा र यो समयमा हुनै पर्ने भन्ने शास्त्रले निर्णय गरेको र यो समितिले वास्तवमा भगवतीको आराधक भएर अत्यन्त उत्तम सङ्कल्प लिएर प्रतिवर्ष गरिरहेको छ। त्यही यसपालि पनि चलिरहेको छ।
जस्तो पहाडमा हुने जात र यहाँ हुने यो जातमा के फरक छ?
केही पनि फरक छैन, जात्रा सेम हो। भगवान भगवतीको उत्सवलाई जात्रा भनिने हो, खास उत्सवको नाम जात्रा हो। त्यही भगवान भगवतीको यो नवमीको दिनमा उत्सव मनाइएको छ, सेम हो, जात्रामा कुनै फरक हुँदैन।
अन्त्यमा यसको विशेषता के हो खास?
हजुर, यसको विशेषता यो हो कि शास्त्रमा जति पनि ऋषिमुनिहरू भए उनीहरूले देवीको आराधना गर्दाखेरि अथवा भगवानको आराधना गर्दाखेरि कुनै न कुनै विशेष त्योहार जस्तो मानेर देवीलाई कुन दिन प्राधान्य मान्ने, भगवानलाई कुन दिन प्राधान्य मान्ने, त्यो कुनै एउटा तिथि र मितिले प्राधान्य मानेर गरिएको चलन चल्ती शास्त्रले दिएको आदेश अनुसारले जुन कार्य गरिरहेका छौँ त्यो नै वास्तविक यसको भूमिका हो।
हस्, thank you so much, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अब तपाईँको ध्यान म सिधै यो जाततर्फ डोर्याउन चाहन्छु। कार्यक्रम हेर्दै गर्नुहोस्।
जनताको सवाल विथ नवराज धानुक। आदरणीय दर्शक महानुभावहरू, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 8 यो नवदुर्गा मन्दिरको प्राङ्गणमा छौँ र जहाँ चाहिँ हरेक वर्ष सम्भवतः लाग्छ 25 वर्षदेखि दुर्गा जात मनाउँदै आइएको छ र यो जात्रा जातको विषयमा हामी कुराकानी गर्दैछौँ। एकजना यहाँको प्रबुद्ध व्यक्ति हुनुहुन्छ, यहाँको स्थानीय पनि हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम आचार्य मेघराज उपाध्याय। म यो नवदुर्गा मन्दिर व्यवस्थापन समिति।
जस्तो यो नवदुर्गा जात 25 वर्षदेखि तपाईँहरू मनाउँदै आउनु भएको रहेछ, यसको महत्त्व के छ? खास गरी यहाँ धेरै भनौँ न आस्था राखेर धेरै ठाउँबाट म देखिरहेको छु, धेरै व्यक्तित्वहरूलाई होइन, धेरै व्यक्तित्वहरू आउनु भएको छ, यसको महत्त्व के छ?
जातको महत्त्व भन्नुपर्दाखेरि वास्तवमा सृष्टिको आदिदेखि देवता र असुरहरूको सङ्ग्राम भएको अवस्थादेखि दैवीय शक्तिलाई विभिन्न पहाडी क्षेत्रका शिलाहरूमा पुजिने गरिएको थियो। सोही संस्कार अनुसार ती विभिन्न पहाडी क्षेत्रमा देवस्थलमा यो भगवानको जाँत बनाएर एउटा यो गाँजको रूपमा भगवती देवीको रूपलाई गाँजको रूपमा धारणा गरेर त्यसलाई नचाउने यो सुदूरपश्चिमको संस्कार रहेको छ।
जस्तो यो जातको बारेमा, जस्तो पहाडमा हुने जात र यो जातमा के के फरक छ? तपाईँहरूले विगत 25 वर्षदेखि मनाउँदै आउनु भएको छ, हरेक वर्ष गर्दाखेरि केही नयाँपन पनि छ कि त्यही तरिकाले नै जात मनाइरहनु भएको छ, के छ अलिकति यसको बारेमा भन्नु?
संस्कार भित्रको कुरा भन्नुपर्दाखेरि जातभित्रको फरकको कुरा पहाडमा मनाउँदाखेरि त्यो ठाउँको विशेष संस्कृति संस्कार रहेको हुन्छ। अब यो तराईमा आएर जाँत मनाउँदाखेरि यहाँ के भन्नुहुन्छ भने नेपालका 77 जिल्लाको जनताको बसोबास भएको क्षेत्र भएको हुनाले सम्पूर्ण जिल्लाको प्रतिनिधित्व र सम्पूर्ण जिल्लाको संस्कारलाई मध्यनजर गर्दै सोही अनुरूपले यो जाँत मनाइने गरिन्छ।
जातमा खास के के हुन्छ? जस्तो मैले यहाँ देखिरहेको छु दमौ बाजाहरू देखिरहेको छु, यतापट्टि यो बनाएर पनि रहनु भएको छ, के के हुन्छ जातमा खास गरी?
जाँतमा भन्नुपर्दाखेरि हाम्रो हिजो जाँतको रतेडीको कार्यक्रम थियो। साँझ भगवानको गाथमा हवन गरेर भगवानलाई पूजा गराएर फेरि आज बिहानदेखि नै भगवानको माताको चरणमा पूजा लगाएर हवन गरेर फेरि अहिले दिउँसो उनी भगवानको पूजा आराधनाका निमित्त भगवती माता भगवतीको पूजा गरेर गाँजलाई श्रृङ्गार गरेर गाँज नचाउने परम्परा छ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हामी नवदुर्गा जातमा छौँ। जनताको सवाल विथ नवराज धानुक।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी यो नवदुर्गा जातको प्राङ्गणमै छौँ। तपाईँहरूले देखिनु पनि रहनु भएको छ, धेरै आमा दिदीबहिनीहरू बडो मजाले बसिरहनु भएको छ। यो भगवान्को गाथा सुन्दै उहाँहरू चाहिँ यो बाजागाजासँगै अब यहाँ धामीहरू पनि अब उफ्रिनुहुन्छ एकछिनमा। त्यो विषयमा अलिकति म एकजना यहाँ हाम्रो आन्टीलाई देखिरहेको छु, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। मेरो शुभ नाम देवी पाठक।
कति वर्षदेखि तपाईँ हेर्दै हुनुहुन्छ यो दुर्गा जात?
हजुर, म यो 10 वर्षदेखि हेर्दैछु। मेरो घर नजिकै छ, हेर्दैछु 10 वर्षदेखि।
10 वर्षदेखि हेरिरहनु भएको छ।
हजुर, लगातार।
पहाडमा हुने जात र यहाँ जातमा के फरक पाउनुभयो?
हजुर, केही छैन, एउटै छ, सब चिज एउटै छ। पहाड पनि यहाँ धेरै रमाइलो लाग्छ।
के रमाइलो लाग्छ यहाँ आउँदा?
अनि सालौँ साल आउँछौँ हामीहरू, रमाउँछौँ। दुर्गा मन्दिरको सेवाले दुर्गा देवी सधैँ रक्षा गरौँ, हामीहरूलाई आउँदै गरौँ।
हजुरहरू यहाँ आउँदा के पाउनु भएको छ अहिलेसम्म? जस्तो यो जातहरू हेर्न रमाइलोका लागि मात्रै हो कि केही आस्था पनि हुन्छ?
रमाइलोका लागि हो, अब आस्था विस्था पनि छ है। दुर्गा देवीका कृपाले सबतिर राम्रै छ अहिलेसम्म, ठिकै भयो।
धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले आज जुन भिडियो हेर्नुभयो अर्थात् हाम्रो कार्यक्रम हेर्नुभयो जनताको सवाल, आजको यो अङ्कमा हामीले नवदुर्गा जात धनगढी गाउँ अर्थात् धनगढी उपमहानगरपालिका वडा नम्बर 8मा रहेको यो नवदुर्गा मन्दिरमा भइरहेको नवदुर्गा जातको बारेमा तपाईँहरूलाई विस्तृत रूपमा यहाँको बारेमा जानकारी गरायौँ। खास गरी धार्मिक आस्थाको दृष्टिले पनि यो जातको आफ्नै महत्त्व छ त कैयौँ रमाइलाका लागि पनि आएको देखिन्छ। वास्तवमै हाम्रा कैयौँ यस्ता संस्कृति छन्, यस्ता पर्व छन् जसलाई हामी बिर्सन सक्दैनौँ। चाहे त्यो पहाडमा होस्, चाहे त्यो तराईमा होस्, हामीले यी जातहरू मार्फत, जात्राहरू मार्फत हाम्रो संस्कृति जगेर्ना गरेकै हुन्छ, हाम्रो धार्मिक आस्था बढेकै हुन्छ। अब कुरा तपाईँहरू सबैलाई थाहा छ, खास गरी हामी पछिल्लो समय समृद्ध नेपालको कुरा गर्दैछौँ, सुखी नेपालीको कुरा गर्दैछौँ र वास्तवमै यो देखिरहँदा तपाईँ हाम्रै पछाडि देखिरहनु भएको छ तपाईँहरूले कि व्यापार कुन किसिमले भइरहेको छ। धार्मिक आस्था बोकेर आउने व्यक्तिहरूले यहाँ आइरहँदा व्यापार व्यवसाय पनि बढेको छ। पर्यटनको राम्रो एउटा अपर्च्युनिटीको रूपमा हेरियो यसलाई, यसरी पनि हामी एनालाइसिस गर्न सक्छौँ। वास्तवमै धार्मिक पर्यटकहरू बढ्यो या धार्मिक यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले प्रचार प्रसार गर्न सक्यौँ या भनौँ यसलाई व्यावसायिक बनाउन सक्यौँ भने वास्तवमै केही व्यक्तिहरूको जीविकोपार्जन पनि यस्तै मेला महोत्सवहरूबाट हुने गरेको छ। यो यहाँहरूको माझमा देखाइरहँदा आजको भिडियो, आजको यो जनताको सवाल यहाँहरूको माझमा हामीले दुर्गा जात विशेष पस्क्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै आजलाई यो कार्यक्रमबाट कार्यक्रम प्रस्तुत म नवराज धानुक पनि बिदा माग्छु। नमस्ते, नमस्कार। जनताको सवाल विथ नवराज धानुक।